नेपाल कम्युनिस्ट पार्टी माओवादीका केही साथीहरूलाई मलाई चाहिँ पार्टी सदस्यता दिनुहोस् भने मैले कतिपटक भने अनुरोध गरेँ, तर उहाँहरूले तेरपुच्छर लाउनु भएन। अनि त्यो पार्टीमा मैले बसेर कुनै औचित्य देखिनँ। त्यसपछि मैले नेपाल कम्युनिस्ट पार्टी एमालेको सदस्यता लिन पुगेँ। दस्तावेज हेर्दाखेरि वास्तवमा झुट नबोलेर हेर्दाखेरि नेकपा माओवादीभित्र दस्तावेजै छैन।
त्यो पाउनु भएन।
कुन पार्टी सदस्य हो, कुन पार्टी सदस्य होइन भन्ने कुरा यो एउटा पनि रेकर्ड मैले भेटाएँ। यदि वडा नम्बर 1 का जनताले यो उठ्नुपर्छ, यसले गर्छ, यो मान्छे अलिकति यसले गर्न सक्छ भनेर मलाई चाहिँ त्यहाँको जनताहरूले केही कुरा प्रोत्साहन र अथवा अनुरोध गरे भने म त्यहाँको वडा अध्यक्षको लागि अब जनताको माझमा जाने हो। यदि म जनताले पत्याए, जनताले राम्रो गरे, जनताले मलाई मेरो समर्थन गरे, जम्माले विश्वास गरे भने मैले भोलिको पिरियडमा वडा अध्यक्ष जितेँ भने मेरो लक्ष्यहरू अरूको अहिले यो जुन तपाईँको अहिले जुन देशमा भइरहेको वडा अध्यक्ष र तपाईँको नगरपालिका अध्यक्ष, त्यसपछि नगरका प्रमुखहरू र यिनीहरूको काम गराइ शैलीभन्दा मेरो काम अलि फरक ढङ्गले जाने मेरो सोच छ।
जस्तै
जस्तै भनौँ अहिले तपाईँको बजेट आउँछ, बजेट आयो भने तपाईँले अब यो गाउँलाई 50,000 त्यही गाउँ दिएको छ, अर्को गाउँलाई 1 लाख दिएको छ, यसरी बजेटहरू बाँड्दाखेरि बजेटको दुरुपयोग हुने र बजेट चाहिँ सही ठाउँमा प्रयोग नहुनेले गर्दाखेरि जस्तै तपाईँको वडाको विकासमा केही आमूल परिवर्तन मैले देखेको छैन। र मेरो विचारमा एकमुष्ट रकम एक ठाउँमा, जस्तै शिक्षामा, स्वास्थ्यमा, त्यसपछि तपाईँको भौतिक पूर्वाधारमा, त्यसपछि आएर तपाईँको त्यसपछि सडकहरूमा रूपमा कम सडकहरूमा क्रमिक रूपले त्यसमा लगानी गर्दा केही वडा माथि उठ्छ कि भन्ने मेरो सोच छ।
नमस्कार दर्शक श्रोताहरू, आज तपाईँको सामु म एकजना व्यक्तित्वसँग कुरा गर्न गइरहेको छु, जुन व्यक्तित्व रोल्पा नगरपालिका अन्तर्गत रहनुहुन्छ। बाल्यकालदेखि नै ऊर्जाशील एउटा युवा जो चाहिँ एउटा सुरक्षा निकायमा काम गरेर अहिले रिटायर हुनुभएको छ र अहिले राजनीतिक जीवन तथा एउटा व्यवसायिकको रूपमा चाहिँ रहनुभएको छ। उहाँ हुनुहुन्छ गोरख बहादुर महरा। उहाँसँग म थोरै उहाँको जीवनको अन्तरङ्गको बारेमा थोरै कुरा गर्न गइरहेको छु। बाल्यकाल कसरी बित्यो?
मेरो बाल्यकाल 2033 सालमा म गजुल गाविसको धौलीगाउँ भन्ने विद्यालयमा प्राथमिक विद्यालय सुरु गरेँ। मेरो क ख त्यहाँबाट सुरु भएको। कक्षा चारमा बाल कल्याण माध्यमिक विद्यालयमा भर्ना भएँ। अनि 2033 सालमा, 33-34 साल एकछिन मैले थाहा पाएन। अनि त्यसै गर्दा बाल कल्याण माध्यमिक विद्यालयबाट मैले माध्यमिक विद्यालयको शिक्षा हासिल गरेँ। त्यसपछि लगतै म माध्यमिक विद्यालयको शिक्षा हासिल गरिसकेपछि म राष्ट्रिय गेम खेल्न म काठमाडौँ पुगेँ। काठमाडौँबाट लगतै फर्किसकेपछि घरको स्थितिले गर्दाखेरि म चाहिँ इन्डियन आर्मी हुन्छु भनेर इन्डियातिर लाग्न खोजेको थिएँ। नेपालगञ्ज पुगिसकेपछि नेपाल जाने क्रममा नेपालगञ्ज पुगियो। नेपालगञ्ज जाने क्रममा त्यसबेला हाम्रा डिएसपी साहब हुनुहुन्थ्यो, प्रहरी तालिम केन्द्र नेपालगञ्जमा डिएसपी ज्ञानेन्द्र महत साहब हुनुहुन्थ्यो। महत साहबले मलाई देखेपछि म बेला बोलाएर मलाई चाहिँ हाम्रो गेम खेलिदिनु, पुलिसको गेम खेलिदिनु पर्यो भनेर उहाँले अनुरोध गर्नुभयो। अनि त्यसपछि अनुरोधपछि म पुलिसको क्याम्पभित्र म तालिम केन्द्र छिरेँ। तालिम केन्द्र छिर्ने बित्तिकै म 2044 वैशाख 1 गते विराटनगर पुलिसको राष्ट्रिय गेम खेल्न पुगेँ। विराटनगरबाट मैले रजक मेडल ल्याएर आइसकेपछि म पुलिस तालिम केन्द्रमा भर्ना, म तालिम केन्द्रमा आइसकेपछि मलाई त्यहाँबाट घर आउने मौका मिलेन। त्यहीँ पुलिसमै मेरो सिल्ड फर्म भरियो। त्यसपछि म तालिम गरेँ। लगातार म तालिम गर्दै गर्दै जाँदा गर्दै तालिम हासिल गरेँ। हासिल गरेको लगतै म 8 वर्षसम्म एउटा प्रहरी जवानमा बसेँ। प्रहरी जवानमा बसिसकेपछि म 2052 साल महिनाको याद भएन, 52 सालमा मेरो प्रमोसन भएर पुलिस एकाडेमी महाराजगञ्जमा प्रशिक्षकको रूपमा त्यहाँ पुगेँ। त्यसपछि म 2053 सालमा जीपरका रुकुम पुगेँ। रुकुम पुग्दाखेरि त्यस बेलाको अब जनयुद्धकालमा धेरै दुःखहरू अन्धारहरू खाइयो।
रुकुमको तकसेरा पनि बसियो, महत बसियो। त्यसपछि म त्यहाँबाट मेरो सोह्र भएर म चिपरका कालीकोट पुगेँ। कालीकोटमा बस्दाखेरि म ठुलो घटनामा म अहिलेसम्म आफ्नो मानसपटलमा एकदम त्यो कुराहरू झल्किरहेको छ। डिएसपी कैलाश कुमार छेत्री चाहिँ एम्बुसमा परेर बित्नुभयो। मैले उहाँलाई अनुरोध, अब कुहिरो लागेको छ, पानी परिराखेको थियो, कुहिरो लागिरहेको थियो, नहिँड्नुहोस् भनेर अनुरोध गर्दा गर्दै पनि उहाँले चाहिँ केही हुँदैन भनेर चाहिँ त्यहाँबाट कोटबाडाबाट खलङ्गा आउने क्रममा हिँड्नुभयो। हिँडेपछि केही समयपछि एम्बुसमा परेर उहाँ डिएसपी साहब बित्नुभयो। त्यो मेरो एकदम ताजा स्मरण घटना हो। त्यसपछि म जिपरका रुकुमबाट होइन, जिपरका कालीकोटबाट म जिपरका सुर्खेत आएँ। त्यसपछि अब सुर्खेतमा त्यस्तै बस्यो दुई वर्ष। अनि त्यसपछि आएर यी प्रकार बाबियाचौर पनि बसेँ। त्यसपछि बाबियाचौरबाट मेरो प्रमोसन भएर फेरि म जिपरका म क्षेत्रीय प्रहरी इकाइ कार्यालय भेरी आएँ। भेरीबाट त्यहाँबाट प्रमोसन भएर फेरि म जिपरका हुम्ला गएँ। हुम्लामा बस्दा बस्दैमा 2062 साल मङ्सिरको महिना, मङ्सिर 2 गते समथिङ 2 गते हुनसक्छ, 2 गते मेरो भाइ सशस्त्र प्रहरी तालिम केन्द्र शमशेरगञ्जमा थियो, प्रहरी हलदार सप्रह। अनि त्यसपछि त्यही 62 मङ्सिर 1 गतेको घटना हो। मङ्सिर 1 गते मेरो भाइ चाहिँ कथाकथि जनयुद्धकालमा जनयुद्धमा त्यसबेला जनयोद्धाहरूले चाहिँ रोड हाइवे ब्लक गरेको हुनाले हाइवे खोल्न जाने क्रममा भाइको माओवादीबाट गोली लागेर मृत्यु भयो। उहाँले मेरो भाइले शहादत प्राप्त गर्यो। त्यसपछि म जिपरका हुम्लाबाट जिल्ला प्रहरी कार्यालय रोल्पामा काज आएँ। काज आइसकेपछि म 2 वर्ष ननस्टप यहीँ बसेँ, यहाँको कार्यरत भएर काम गरेँ। 2 वर्षपछि मेरो प्रमोसन भएर यी प्रकार उवा दरबन्दी भयो सहीमा प्रणाली पदमा। अनि प्रणाली म 3 महिनापछि मैले राजीनामा स्वीकृत गराएर आफ्नो घर व्यवहार चलाइराखेको छु अहिलेसम्म।
तपाईँले चाहिँ जो आफ्नो जीवनको बाल्यकालदेखि अहिले तपाईँले रिटायर हुँदासम्मको कुरा भन्नुभयो, तपाईँले जो चाहिँ गेम खेल्छु भन्नुभयो, तपाईँको विधा कुन क्षेत्रमा अथवा कुन खेल खेल्नुहुन्थ्यो?
मैले बाल कल्याण माध्यमिक विद्यालयमा माध्यमिक तहमा मैले पढ्दाखेरि मेरो गेम भनेको लङ डिस्टेन्स हो। 800 मिटर र मैले 1500 मिटरमा बाल कल्याण माध्यमिक विद्यालयलाई मैले फर्स्ट भएर तीन अङ्क 6 अङ्क जोडेर मैले ब्रेन सेल ल्याउनमा मैले योगदान पुऱ्याएँ। खेल्दै खेल्दै गयो। अब अञ्चल स्तरीय, अनि त्यसपछि क्षेत्रीय स्तरीय, केन्द्रीय स्तरीय खेल्दै खेल्दै जाँदाखेरि यहाँसम्म 2052 सालसम्म म राष्ट्रिय गेम खेलेर बिताएँ।
अनि तपाईँले चाहिँ जुन मेडल लिए भन्नुहुन्थ्यो त्योभन्दा अरू राष्ट्रिय गेमहरू खेल्नु भएन?
राष्ट्रिय गेममा अब पुलिसभित्र म प्रवेश गरिसकेपछि मैले राम्रो मौका पनि पाएन। 6 महिना ड्युटी गर्नुपर्ने, 6 महिना क्लोज क्याम्प बस्नुपर्ने, त्यसरी मिलाट आउने कुरो हुँदैन, लगातार लाग्नुपर्छ। जे होस् गेम चाहिँ राम्रो। मेरो सेक्सन भनेको प्रहरी फोर्सभित्र सञ्चार शाखा भन्ने हुन्छ। सञ्चार शाखामा म कार्यरत, त्यसबेला जिपरका कालीकोट बस्दाखेरि म हल्लार पदमा कार्यरत थिएँ र त्यहाँको वायरलेस सेक्सन मैले राम्रैसँग हेर्थेँ। एकजना सही साहबको दरबन्दी हुन्थ्यो, एकजना अस साहबको दरबन्दी हुन्थ्यो, अनि त्यसपछि एकजना हल्लार, एकजना सिपाहीको दरबन्दी, 4 जना दरबन्दीमा।
तपाईँ चाहिँ यो माओवादी द्वन्द्वको बेलामा तपाईँ कुनै घटनामा त्यस्तो क्याजुअलिटी हुने अथवा लड्नुभयो अथवा त्यस्तो कुनै आक्रमणमा पर्नुभयो?
म कुनै पनि ठाउँमा त्यस्तो माओवादीबाट म प्रहरीका इकाइहरू, प्रहरी पोस्टहरू, प्रहरी कार्यालयहरू, प्रहरी चौकीहरू, प्रहरीका इपर्काहरूमा आक्रमण गर्ने सिलसिलामा कुनै पनि ठाउँमा त्यस्तो खालको कुनै पनि घटनामा परेन। किनभने म चाहिँ संचार शाखातिर भावनाले मलाई चाहिँ हतियार सम्बन्धी हतियार बोकेर हिँड्नुपर्ने जरुरत पनि थिएन र म चाहिँ बाहिर फिल्डमा जाने कुरो पनि भएन। अनि त्यसपछि सदरमुकाममा जिल्ला प्रहरी कार्यालय अथवा इलाका प्रहरी कार्यालयमा कन्ट्रोल रुममा बस्ने भावनाले आफूले चाहिँ सञ्चार प्रवाह गर्ने मात्रै, कहाँ के भइरहेछ, माथिबाट आएका आदेशहरूलाई तल्लो स्तरसम्म पुर्याउने, आफ्नो जुन इकाइमा रहनुभएका कमान्डरलाई ती आदेशहरू सुनाउने, त्यही मेरो काम हुन्थ्यो।
सदरमुकाममै बस्नुहुन्थ्यो।
अब यो चाहिँ यो एउटा द्वन्द्वकालमा पनि तपाईँलाई त्यस्तो घटनामा जानु परेन, त्यस्तो त्रास बेहोर्नु परेन, त्यो एउटा पाटो भयो। अब तपाईँ रिटायर भइसकेपछि तपाईँको जीवन कसरी बित्यो?
रिटायरमा 2063 साल पुसको 3 गते मेरो राजीनामा स्वीकृति भइसकेपछि लगभग एक वर्षमा त्यस्तै अब एक वर्ष त्यस बेला 2058 सालमा सुब्बाको तलब जम्मा 5880 रुपियाँ थियो, 5880 रुपियाँ। म पेन्सन निक्लिँदाखेरि मेरो पेन्सन खाइपाई आउने पेन्सन जम्मा 2940 रुपियाँ। 40 रुपियाँले मैले केही गर्न पनि गर्न सक्दैन थिएँ र के गर्नु त्यही भएर म एक वर्षसम्म त्यत्तिकै गाउँ घरमा अब आफ्नो फ्यामिलीसँग बस्ने, अब यताउता गर्ने गरेँ। अब त्यो एक वर्षपछि मैले यो पाराले चल्दैन भन्ने हिसाबले म चाहिँ विदेशको लागि अब बाहिर जानुपर्छ भन्ने मैले मनसाय बनाएँ र म अब ठुलो देश जान नसके पनि एउटा सेक्युरिटी गार्डको लागि मलेसिया भन्ने देशमा म त्यहाँ पुगेँ। अनि त्यसपछि मलेसियामा अनि त्यो मलेसियामा रोयल बिन्ताङ दमनसरा भन्ने 5 स्टार होटलमा मैले सेक्युरिटी गर्ने मौका पाएँ। त्यसपछि म 6 वर्ष ननस्टप घर नआएर 6 वर्ष म ननस्टप बसेँ। अनि त्यसपछि दुई चार पैसा पनि कमाएँ। त्यसपछि सानो सानो लिबाङमा सानो तिन तले सानो झुप्रो जस्तो हाल्न पनि सफल भएँ। अहिले चाहिँ सानो एउटा होटल व्यवसाय गरेर आफ्नो जीविका आर्थिक आसन अब प्रहरी फोर्समा मैले आफ्नो फोर्समा 19 वर्ष समथिङ 11 महिना 9 महिना समथिङ त्यति खाएँ। तर त्यस बेलाको जमानाको हिसाबले गर्दाखेरि त्यस बेला हाम्रो तलब स्केल पनि कम भएको, अनि त्यसपछि के अब केही नगर्न सक्ने स्थिति भन्दा म त्योभन्दा मैले 6 वर्षको पिरियडमा जति म लगभग 19 वर्ष लगभग 19.5 वर्ष नोकरी खाँदाको पिरियडभन्दा मैले 6 वर्षको पिरियडमा बढी धन आर्जन गरेँ।
जे भए पनि तपाईँ चाहिँ यदि प्रहरीमा तपाईँले जागिर नखाएको भए अथवा त्यहाँसम्म प्रमोसनमा नपुगेको भए त्यो विदेश जाँदाखेरि त्यो सेक्युरिटी गार्ड पनि त पाउनुहुन्थेन नि।
हो,
भनेपछि त्यही प्रहरीकै तपाईँको खेलाडीकै योगदानबाट तपाईँ चाहिँ त्यहाँसम्म पुग्नुभयो नि।
then हो, हो।
भनेपछि अब त्यो के हो भने तपाईँले जो पहिला लगानी गर्नुभयो त्यो लगानीको फल पछि कहाँ गएर पाउनुभयो, मलेसिया पुगेर चाहिँ प्राप्त गर्नुभयो। एकदमै तपाईँलाई शुभकामना छ। र अहिलेको जीवन के कसरी बितिरहेछ तपाईँको?
अहिलेको जीवनमा जब म विदेशबाट, जुन विदेशभन्दा पनि मलेसियाबाट फर्किसकेपछि 2-4 वर्ष त्यस्तै बिताएँ। अनि त्यसपछि स्थानीय चुनाव आयो। स्थानीय चुनावमा पनि अब यस्तै भयो। अब त्यसपछि म अहिले चाहिँ पहिला म नेकपा एमालेको समर्थक व्यक्ति हो। अहिले चाहिँ अब केन्द्रमा यो पार्टीको टुटफुट र राजनीतिक टकरावले गर्दाखेरि पार्टी फुट्न गयो एमालेको। फुटिसकेपछि म अहिले चाहिँ माधव नेपाल पक्ष नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीमा कार्यरत भन्नाले त्यसको पार्टीको म एउटा सदस्य सिपाही नै छु भनौँ।
अब त्यो एक प्रकारले जनयुद्धको उद्गम स्थल रोल्पा पनि हो, त्यसमा पनि तपाईँ चाहिँ लिबाङ भनौँ न, अहिले लिबाङको पेरिफेरीमै रोल्पा नगरपालिकाभित्रकै पर्नुहुन्छ, त्यसमा पनि महरा पर्नुभयो अनि महरा सरकै गाउँको पनि पर्नुभयो। तपाईँ कसरी चाहिँ फेरि त्यो पार्टी महरा सरको पार्टी र तपाईँको पार्टी त मा त फरक भयो, यसमा के कारण छ त्यो तपाईँ चाहिँ?
यस कारणमा यस मानेमा भन्नुपर्दा धेरै ठुलो कहानी छ। म यो धेरै कुरा गरेर पनि म धेरै कुरा म लम्बा चौडा गर्न चाहँदैन र म एउटा सर्टकटमा के भन्न चाहन्छु भने मेरो भाइले वीरगति प्राप्त गरे, माओवादीले जनयुद्धकालमा माओवादीको गोलीबाट मेरो भाइले वीरगति प्राप्त गरिसकेपछि पनि अहिले यो धेरै प्राय गरेर वीरगति प्राप्त गरेका वीर शहीदहरूका सन्तानहरू यो माओवादीलाई देखिखान सक्दैनन् र पनि तिनीहरूदेखि टाढै रहन चाहन्छन्। तर म एउटा आस्था बगेको पहिलेदेखि म आफ्नो यही माओवादीप्रति आस्था 2052 सालदेखि नै आस्था बगे। भित्री म प्रहरीमा नोकरी खाए तापनि एउटा आस्था हुन्छ, मान्छेको एउटा चाहना हुन्छ, म घर गएपछि यस्तो गर्छु उस्तो गर्छु भन्ने चाहना हुन्छ। ती गर्दा गर्दै पनि म आस्था बोकेर हिँडिसकेपछि म विदेश पलायन भएर फर्किसकेपछि जुन कुनै पनि कार्यक्रम गर्दाखेरि कुनै बजेट विनियोजन गर्दाखेरि पहिला स्थानीय सरकार नहुँदा पहिल्यै के हुन्थ्यो भने सबै पार्टीको सर्वदलीय बैठक हुन्थ्यो। त्यसपछि सर्वदलीय बैठकमा छलफल गरेर पार्टीका अनि त्यसमा गाउँको विकासका बारेमा, गाउँको योजनाको बारेमा छलफल हुन्थ्यो। अनि त्यसपछि सर्वदलीय बैठकले पारित गरेको कुराहरू माथिसम्म पुग्थ्यो। अनि त्यस बजेट आउँथ्यो, कार्यक्रम हुन्थ्यो। त्यसो गर्दा गर्दै हुन्थ्यो। अनि त्यस लगतै मैले के सोचेँ, मैले के भनेको थिएँ भने नेकपा नेपाल कम्युनिस्ट पार्टी माओवादीका केही साथीहरूलाई मलाई चाहिँ पार्टी सदस्यता दिनुहोस् भने मैले कतिपटक भने अनुरोध गरेँ, तर उहाँहरूले त्यो पक्ष लाउनु भएन। अनि त्यो पार्टीमा मैले बसेर कुनै औचित्य देखिनँ। त्यसपछि मैले नेपाल कम्युनिस्ट पार्टी एमालेको सदस्यता लिन पुगेँ। पुगेपछि यही नै हो।
तपाईँले चाहिँ जो नेकपा माओवादीमै बसेर काम गर्न पनि खोज्नुभयो, चाहनुभयो, तर त्यहाँको पार्टी क्याडरले तपाईँलाई चाहिँ विश्वास गरेन भन्नुभयो,
हो, विश्वास गरेन,
अथवा तपाईँलाई चाहिँ त्यो सदस्यता दिन पनि चाहेन,
चाहेन, माग्दा पनि सदस्य दिन चाहेन।
पछि यो पार्टी एकीकरण भयो नि, पछि नेकपा मात्रै बन्यो।
यस्तो छ, अब एमाले र नेकपा माओवादीको पार्टी एकता भइसकेपछि नगर सचिवको हैसियतले मैले नगर सचिव, नगर अध्यक्ष हाम्रो कमरेड फबिन्द्र आचार्य र म नगर सचिवको हैसियतले सबै वडामा, नगरपालिकाका वडाहरूमा पार्टी विस्तार गर्ने, सङ्गठन गर्ने, प्रचार गर्ने, त्यसपछि आएर पार्टीका सदस्यहरूलाई नवीकरण गर्ने कार्यमा एकदम एकदम जागरुक लगाएर काम गऱ्यौँ। गर्ने सिलसिलामा अहिले राम्रो भइरहेकै थियो। अहिले त्यसपछि नगरपालिकाको जुन एकीकरण भएको पार्टीको भविष्य राम्रो देखिएको थियो। पछि आएर अब केन्द्रीय नेताहरूबाट यस्तो अब टुटफुटको सङ्घारमा उत्रियो पार्टी। पार्टी उत्रिएपछि अब त्यही हो, सर्वोच्च अदालतको आदेश बमोजिम आफ्नो आफ्नो पार्टी आफ्नो आफ्नो घर फर्किने भनेपछि नेकपा एमाले फर्कियो र नेपाल कम्युनिस्ट पार्टी माओवादी फर्कियो। अहिले चाहिँ पार्टीहरूले आफ्नो आफ्नो कामहरू विस्तार गर्दै होला भन्ने लाग्छ मलाई।
अनि तपाईँ चाहिँ नेकपामा हुँदाखेरि जिल्लाको भनौँ अथवा नगरको जस्तै अगुवा कार्यकर्ता अथवा चाहिँ पार्टी मेम्बरहरू, यसको अभिलेखहरू, दस्तावेजीकरणहरू के कस्तो पाउनुभयो?
दस्तावेज हेर्दाखेरि वास्तवमा झुट नबोलेर हेर्दाखेरि नेकपा माओवादीभित्र दस्तावेजै छैन।
त्यो पाउनु भएन।
कुन कुन पार्टी सदस्य हो, कुन पार्टी सदस्य होइन भन्ने कुरा यो एउटा पनि रेकर्ड मैले भेटाइनँ। अनि त्यसपछि नगरपालिकाभित्र कमरेड फबिन्द्र र म लगाएर पार्टी सदस्यहरू सदस्य नवीकरण गर्ने र पार्टी सदस्य लिने र त्यसपछि आएर पार्टीमा अगुवा कार्यकर्ताहरू चिन्ने र पार्टीका कार्यकर्ताहरूलाई नवीकरण गराउने काम चाहिँ एकदम तीव्रता रूपमा गएका थियौँ र अहिले पनि हेर्दाखेरि माओवादी केन्द्रमा राम्रो छ। नेकपा एमालेका पार्टी अध्यक्ष केपी शर्मा ओलीबाट संविधान सम्बन्धी संविधानलाई अवहेलना गरी विभिन्न आफ्नो मनमानी गरेको हुनाले हाम्रो पार्टी माधव नेपाल कमरेड पक्षको पार्टीले त्यसलाई विद्रोह गरेर हामीले पार्टी चाहिँ अर्को पार्टी चाहिँ हामीले खोल्यौँ। खोलेपछि त्यो पार्टीको नाम चाहिँ अहिले तपाईँको नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी नामाकरण गरेको छ। त्यसको चाहिँ अहिले चाहिँ चुनाव चिन्ह अहिलेसम्म निर्कुल भएको छैन। र नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको हैसियतले, जिल्लाको हैसियतले म जिल्ला कमिटी सदस्य र अहिले चाहिँ नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी रोल्पा नगरपालिकाको नगर अध्यक्षको हैसियतले जिम्मेवार सम्हालेको छु।
अनि तपाईँ चाहिँ अहिले पनि रोल्पा नगरपालिकामै कार्यरत हुनुहुन्छ। हिजो नेकपा एउटै हुँदाखेरि पनि सँगसँगै काम गर्नुभयो, माओवादीमा पनि कार्यकर्ताहरू आफ्नो नजिकै साथी दौतरीहरू हुनुहुन्छ। भोलि एकीकरण हुने सम्भावनाको कस्तो देख्नुहुन्छ, अथवा चाहिँ कति यो नेकपा हुँदाखेरि माओवादीका केन्द्रीय नेताहरू लगायत कति कार्यकर्ताहरू एमालेमा पनि रहनुभयो, कति चाहिँ एमालेका कार्यकर्ताहरू नेकपा माओवादीमा पनि आउनुभयो। तपाईँको सम्भावना के छ? अब त्यो माओवादीमा जान सक्ने सम्भावना अथवा केही त्यस्तो सम्भावना देख्नुहुन्छ?
मैले अब यस्तो छ हेर्नुहोस्, अब यसमा सम्भावना र असम्भावना भन्ने कुरालाई फरक दृष्टिकोण हो। र म अहिले चाहिँ अब जुन पहिलाको स्थिति थियो त्यो अनुसार म कतै पनि फर्किन चाहन्न। र अहिले अब सानो छ, अब भर्खर जन्मेको पार्टी हो, बच्चा पनि सानो जन्मिँदाखेरि ठुलो हुँदैन, हिँड्न सक्दैन, बामे सर्न सक्दैन, अनि त्यसपछि एक वर्षपछिसम्म आमाको काखमै रहन्छ र आमाको काखपछि त्यो बिस्तारै बिस्तारै ठुलो हुँदै जान्छ, भोलि बिहान वयस्क हुन्छ, अनि त्यसपछि भोलि बिहान अब त्यस्तै हुँदै जाँदा वृद्ध अवस्था हुन्छ, ऊ पनि अब उसको देहासन हुन सक्छ। त्यस्तै हाम्रो पार्टी पनि भर्खर जन्मिएको छ, जन्मेपछि बिस्तारै बिस्तारै हाम्रो पार्टीले पनि वयस्क अवस्था ल्याउला, अनि त्यसपछि केही न केही हुन्छ पार्टीमा।
तपाईँ त अब महरा सरकै भाइ गोत्र पनि पर्नुभयो, महरा सरसँग तपाईँको केही यो विषयमा केही कुराकानी हुँदैन?
महरा सरसँग मेरो नाताले उहाँ चाहिँ भतिजो पर्नुहुन्छ, हुन्छ उहाँसँग। उहाँ चाहिँ लिबाङ सदरमुकाम आउनुभयो भने मैले भेट्छु, उहाँसँग केही कुराहरू म राख्छु, केही कुरा गर्छु र उहाँसँग छलफल हुन्छ। अब के गर्ने भन्ने कुरा अब छलफल हुन्छ। अब यस्तो हो, महरा सर मात्रै भएन क्या, पार्टीको एउटा पार्टी पङ्क्तिमा बस्नलाई योग्य मान्छे अथवा यो मान्छे योग्य छ कि छैन भन्ने कुरा पार्टीले हेर्ने कुरा हो। मैले पार्टीमा दिएको योगदानहरूलाई हेर्ने हो भने पार्टीले मूल्याङ्कन गर्नुपर्छ। पहिला मूल्याङ्कन गर्नु पर्थ्यो। माओवादी जस्तै तपाईँको नेकपा माओवादीले मेरो विषयमा गोरखले के के गर्यो त, गोरख महराले के के गर्यो त, 2052 साल फागुन 1 गतेदेखि जनयुद्ध सुरु भएकोदेखि लगायत 2062 सालको जुन सालसम्म गोरख महराले के के गर्यो त
यो
भन्ने कुरा त्यो गर्ने पर्ने मूल्याङ्कन गर्नु पर्यो। र मैले नोकरी छोडिसकेपछि गोरख महराले पार्टीमा लगाएर के के काम गर्यो त भनेर मूल्याङ्कन गर्नुपर्ने थियो। तर त्यो पार्टीका पङ्क्ति पद्धतिहरू व्यक्तित्वहरूले मलाई कुनै पनि मूल्याङ्कन गरेन। नगरेपछि त्यो पार्टीमा बस्न मैले औचित्य देखिनँ, मैले पार्टी चाहिँ परित्याग गरेकै हो।
अब महरा सरकै तपाईँकै भाइ खलक भएको कारणले महरा सरको चाहना यो पनि आफ्नै सङ्गठनभित्र अथवा आफूले सञ्चालन आफूले नेतृत्व गरेको पार्टीमै आओस् भन्ने चाहना व्यक्त गर्नुभएको छैन तपाईँलाई?
हो, यो कुरा एकदम सही कुरा गर्नुभयो। हाम्रो तेह्रदुने दाजुभाइ हौँ। तेह्रदुने दाजुभाइमा हुँदाखेरि कसलाई पो भाइ फुटेको राम्रो लाग्दैन। भाइ चाहिँ एउटै होस् भन्ने चाहना सबैको हुन्छ। महरा सरको पनि त्यो महरा सरले आफूले नेतृत्व गरेको पार्टीमा हाम्रो भाइबन्धुहरू यहीँ अटुन्, यहीँ अटुन् भनेर उहाँको चाहना हो। चाहना हुँदाहुँदै पनि परिस्थितिवश यस्तो हुन गयो। यसमा भविष्यले बताउनेछ।
अझै चाहिँ सम्भावना त बाँकी छ नि।
सम्भावना बाँकी छ भन्दाखेरि यस्तो हो, सम्भावना कस्तो हुन्छ भन्नुहुन्छ भने आइज भन्दैमा म गएर नेकपा माओवादीमा स्वाट्ट छिर्ने, मुसा बिरालो जस्तै मुसा डुलोमा छिरे जस्तो छिर्ने म पक्षमा छैन।
अनि अब तपाईँको पारिवारिक कुरातिर जाउँ। अब तपाईँको परिवारमा के कति हुनुहुन्छ? थोरै कुरा।
पारिवारिक कुरा गर्दाखेरि मेरो चाहिँ मेरो बाबा आमाबाट हामी दुई भाइ चार बहिनी हौँ। बहिनीहरू चाहिँ एउटा दिदी छ र तीन बहिनीहरू र हामी दुई भाइ, म र मेरो भाइ शेरबहादुर महरा। हामी चाहिँ 6 भाइ बहिना हौँ। 6 भाइ बहिना मध्येमा सबै बहिनीहरूको पनि विवाह भइसक्यो, उहाँहरूको पनि भान्जा भान्जीहरू छन्, दिदीको पनि भान्जा भान्जीहरू छन्, भाइको पनि विवाह भएर भाइ चाहिँ 2062 सालमा मैले अघि नै भनिसकेँ माओवादीको गोली लागेर भाइले वीरगति प्राप्त गर्यो र भाइबाट पनि एउटा छोरा एउटा छोरी छ। र मेरो व्यक्तिगत कुरा गर्दाखेरि मेरो चाहिँ 3 बहिनी छोरी हुन्। 3 बहिनी छोरीमा जेठी छोरीले पनि ब्याचलर गरेको छ, माइली छोरीले ब्याचलर अब लास्ट इयर हो, अब कान्छी छोरीले ब्याचलर फर्स्ट इयर पढ्दैछ। मेरो लाइफ भनेको यस्तै हो, यही हो।
अब अझै पनि तपाईँको त एक प्रकारले अझै युवा देखिनुहुन्छ। बाँकी जीवन तपाईँको अब एउटा कुनै लक्ष्य हुन्छ नि मान्छेको, लक्ष्य के छ?
लक्ष्य यस्तो हो, लक्ष्य मेरो एउटा के भने अब समाजसेवा, अब उमेरले पनि डाँडै काट्यो भनौँ, अब तपाईँको 50 क्रस गरिसकेपछि उमेरले पनि अब डाँडा काटेको जस्तै मान्नुपर्छ। अबका दिनहरू मैले समाजसेवा गरेर कसरी हुन्छ, अब गाउँ समाजमा केही गरौँ भन्ने मेरो लक्ष्य छ र त्यो अनुसार लक्ष्य अनुसार पुग्ने पनि वातावरण हुनु पर्यो।
अब तपाईँ चाहिँ एउटा राजनीतिमा लाग्नु भएको छ, सबैजना राजनीतिज्ञले अब सामाजिक पद धारण गर्न पाऊँ होइन, राज्यको कुनै निकायमा बसेर काम गरौँ, त्यो स्वाभाविक रूपमा चाहिँ चाहना राख्छ होइन। ठुला राजनीतिज्ञले म प्रधानमन्त्री हुन्छु भन्ला, तलतिरकोले म मेयर साहब बन्न पाए पनि हुन्थ्यो भन्ला, कतिले चाहिँ वडाकै अध्यक्ष हुम्ला भन्ने चाहना राख्ला होइन। त्यो एउटा पाटो हो, सबैको चाहना पुरा हुन्छ भन्ने पनि छैन। तर तपाईँ एउटा निर्वाचित जनप्रतिनिधि हुनुभयो भने तपाईँले को एउटा सोच हुन्छ नि, सपना, म यसरी काम गर्थेँ भन्ने केही छ?
अब त्यो त पार्टीको हिसाबले गर्दाखेरि म कुनै पनि हालतले त्यहाँ पुग्ने स्थिति पनि छैन। यदि वडा नम्बर 1 का जनताले यो उठ्नुपर्छ, यसले गर्छ, यो मान्छे अलिकति यसले गर्न सक्छ भनेर मलाई चाहिँ त्यहाँको जनताहरूले केही कुरा प्रोत्साहन र अथवा अनुरोध गरे भने म त्यहाँको वडा अध्यक्षको लागि अब जनताको माझमा जाने हो। यदि म जनताले पत्याए, जनताले राम्रो गरे, जनताले मलाई मेरो समर्थन गरे, जम्माले विश्वास गरे भने मैले भोलिको पिरियडमा वडा अध्यक्ष जितेँ भने मेरो लक्ष्यहरू अरूको अहिले यो जुन तपाईँको अहिले जुन देशमा भइरहेको वडा अध्यक्ष र तपाईँको नगरपालिका अध्यक्ष, त्यसपछि नगरका प्रमुखहरू र यिनीहरूको काम गराइ शैलीभन्दा मेरो काम अलि फरक ढङ्गले जाने मेरो सोच छ।
जस्तै
जस्तै भनौँ अहिले तपाईँको बजेट आउँछ, बजेट आयो भने तपाईँले अब उही अब यो गाउँलाई 50,000 त्यही गाउँ दिएको छ, अर्को गाउँलाई 1 लाख दिएको छ, यसरी बजेटहरू बाँड्दाखेरि बजेटको दुरुपयोग हुने र बजेट चाहिँ सही ठाउँमा प्रयोग नहुनेले गर्दाखेरि जस्तै तपाईँको वडाको विकासमा केही आमूल परिवर्तन मैले देखेको छैन। र मेरो विचारमा एकमुष्ट रकम एक ठाउँमा, जस्तै शिक्षामा, स्वास्थ्यमा, त्यसपछि तपाईँको भौतिक पूर्वाधारमा, त्यसपछि आएर तपाईँको त्यसपछि सडकहरूमा रूपमा कम सडकहरूमा क्रमिक रूपले त्यसमा लगानी गर्दा केही वडा माथि उठ्छ कि भन्ने मेरो सोच छ।
ल, कुरा गरिदिनु भयो, तपाईँको भावी योजना सफल बनोस्, तपाईँको यो जीवन पनि सुखमय बनोस्। तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद मेरो पनि।